सबै तपाईहरुलाई दृश्य देखाउनेछौँ, लास्टसम्म रुक्नुहोला। गर त तपाईले हेर्न सक्नुहुन्छ केबुल कार त्यसरी जाँदैछ। केबुल कार चढ्ने सोख हुनुहुन्छ भनेपछि केबुल कार पनि चढ्न पाइँदो रहेछ। तपाईले यसरी हेर्न सक्नुहुन्छ। अनि यहाँबाट राम्रो दृश्य भ्यू देखिँदो रहेछ चन्द्रागिरी उसबाट, एकदमै राम्रो हामीले देख्न सक्छौँ। यी सबैजना बस्नु भएको छ, हेर्न सक्नुहुन्छ। जुम गरेर पनि तपाईँहरूलाई देखाउन, खाली उताबाट आइरहेको छ। अब यसमा मान्छे बस्नुहुन्छ, कतिजना बस्नुहुन्छ भनेपछि एकजना, दुईजना, तिनजना, चारजना हेर्न सक्नुहुन्छ। सबैजना चाहिँ हेर्न सक्नुहुन्छ। छजना वा आइराख्दो रहेछ। अर्को तपाईँले देख्न सक्नुहुन्छ आइरहेको छ, धेरैजना आउनुहुन्छ। लास्टसम्म तपाईँलाई माथिसम्मै देखाउने छु म, के कसरी जाँदैछ, के कस्तो हुँदो रहेछ अनुभवहरू तपाईँले यसमै लिन सक्नुहुन्छ। अब यसरी आउँदै हुनुहुन्छ मान्छेहरू, फेरि जानुभयो हेर्न सक्नुहुन्छ। फेरि अर्को खाली आउँदैछ, हेर्न सक्नुहुन्छ खाली। कतिजना बस्न दिन्छ? खाली आयो, हेर्न सक्नुहुन्छ। हामीहरूसँगै हो, उहाँहरूलाई पठाइदिने। यता आउनु, यता। हामी अब यसैमा जाँदैछौँ। हामी एक परिवार छौँ, 6 जना चाहिँ। हामी यसमा अलि यता यसरी हामी अब बस्दैछौँ, बस्न सक्नुहुन्छ। यसरी दृश्यहरू हामीले तपाईँलाई सबै देखाउनेछौँ, अन्तिमसम्म हेर्नुहोला।
उल्टो बस्ने
अहिले राखिराख्ने अहिले उता छैन।
बाहिर चाहिएन।
अब हामी माथि जाँदैछौँ, तपाईँलाई सबै देखाउनेछौँ, अन्तिमसम्म हेर्नुहोला।
रमाइलो लाग्यो।
त्यतिकै हुन्न क्या,
यो यादगार हुन्छ नि त, भिडियो बनाएपछि हेर्न पाइयो,
नफर्किने भयो भने उता हेर्नु पायो राम्रो छ।
कता यता यता आउनु।
यता अगाडि
सब देखिन्छ माथि गएपछि
बस्न मिल्छ मिल्दैन?
खै
मिल्दैन।
यस्तो फर्केन,
मिल्दैन होला नि।
पाइन्छ।
यस्तो फर्केन।
ल अब हामी माथि माथि लाग्दैछौँ, अब माथि लाग्दैछौँ हामी, हेर्न सक्नुहुन्छ
ए अब यही बाटो हो, ए तारबाट हो जाने,
हेर त कति झिलिम माथि हो,
के हो माथि
ओके।
ए तारबाट हो कि,
हेर्न सक्नुहुन्छ,
कति कहाँ गएछ आछ यो
तपाईँले हेर्न सक्नुहुन्छ,
ए तारबाट हो जाने,
ऊ त्यहाँबाट देख्नु।
तारबाट हो
हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी केबुल कारहरू आउने जाने भइरहेको छ। अब यताको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
यो जाने हो माथि हो।
माथि हामी हाम्रो यात्रा कति मिनटको हुन्छ त्यो हामीलाई पनि थाहा छैन, तपाईँहरू पनि
कति मिनट लाग्यो घरि हेरेको
माथिबाट फेरि फर्किने,
लास्टसम्म हेर्नुहोला।
खै भर्खरै हिँड्या।
1 मिनट भएको छ हामी हिँडेको।
2 मिनट भयो।
तपाईँले हेर्न सक्नुहुन्छ पछिको दृश्य, हामी उहाँबाट आइरहेका थियौँ।
अङ्कल।
एकदमै रमाइलो मोमेन्ट भइरहेको छ, एकदम राम्रो भ्यू पनि छ, हेर्न सक्नुहुन्छ तपाईँले।
ए
तल हेर्नु
जाने माथि गएर
यस ब्युटिफुल नेपाल तपाईँले तल हेर्न सक्नुहुन्छ, ये
तल पनि बनाउनु कि तल पनि
माथि गर्छ,
तल हेर्नु, ये तल अनि माथि माथि हेर्नु, ये
माथि हो,
रुखहरू फाडेर रहेछ कि नि यो लाइनमा यी
हेर्नु है कस्तो लागिरहेको छ बुवा हजुरलाई?
ठोकेन भएन। अति राम्रो हो, धेरै राम्रो।
धेरै राम्रो लागिरहेछ,
अब आन्टीलाई सोध्दैन।
यस्तो राम्रो छ हेर्न दृश्य। हामी बिचमा आइपुगेका छौँ, हिँडिरहेको छ बिस्तारै। यसको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ।
कस्तो कानाहरू जम्नु पऱ्यो नि।
अन्तिमसम्म रहनु होला, म तपाईँलाई सबै देखाउने छु, तपाईँलाई पनि
बाबा तल हेर्दा त कस्तो देखिन्छ।
त ऊ गयो कस्तो मजाले उडेको छ।
मनोरञ्जन दिनेछु। उहाँबाट हामी आइरहेका थियौँ, हेर्न सक्नुहुन्छ।
तान्ने तारले
जो जसले यो च्यानल हेरिराख्नु भएको छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, जोडिनु होला। हामी यस्तै भ्लग्सहरू यस्तै भिडियोहरू ल्याएर तपाईँको माझ देखाउनेछौँ। हेर्न सक्नुहुन्छ उतातिरबाट हामी माथि जाँदैछौँ, हामी उकालोमा छौँ अहिले। त्यो भएको कारणले बिस्तारै हिँडिरहेको छ दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। जङ्गल यति राम्रो छ, यति ब्युटिफुल,
कहिले त बितेमा बिग्रिन्छ फेरि थाहा छैन।
त्यस्तो नभन्नु न, कहाँ बिग्रिनु भन्न भएन होइन के।
त्यस्तो त भन्न भएन नि, भन्नै भएन के, सत्कार हामीले सोध्नु पर्यो के।
अनि त्यो भएको कारणले
रमाइलो हुन्छ नि त बिग्रियो भने कमसेकम धेरै बेर बस्नु त पाइन्छ।
के छ?
एकदम रमाइलो छ।
यसैमा
त्यस्तो नभन्नु।
हेर त तल ऊ
म हेर्दैन।
तपाईँले हेर्न सक्नुहुन्छ हामी कहाँबाट आयौँ,
कस्ता खान छन् त्यो,
हेर त
हेर्नुहोस् हामी धेरै तलबाट आएका छौँ।
कहाँबाट आएछ मान्छे। पहिला जाँदाखेरि त्यो सल्लै मदर उडिया हो कि,
छिटो जान्छ अब।
अहिले फेरि जाने कताबाट त?
यही भएर के
यही हो नि त्यो, यसरी आउँछ फेरि अर्को बाटो यता जाने।
हजुरआमालाई कस्तो लागिरहेछ केबुल कार चढेको? राम्रै छ, राम्रो लागिरहेछ। हेर्न सक्नुहुन्छ हामी माथि पुग्दैछौँ। अब
होइन, तपाईँ पनि बोल्नु न।
अब यो मुनि आएर कस्तो छन् रुखहरू,
हामी लगभग यो हाम्रो 4 मिनटको यात्रा भइरहेको छ, तय भइरहेको छ। कति लाग्छ अझै हामीलाई निश्चित थाहा छैन, तर लास्टसम्म तपाईँले हेर्नुभयो भने अवश्य पनि कति मिनट लाग्दो रहेछ केबुल कारमा चन्द्रगिरीमा चढ्न भन्ने कुरा जानकारी तपाईँले पाउनुहुनेछ। लगभग लाग्छ अझै हामीलाई, अझै टाढा छौँ,
अझ पर पो
रहेछ। हे
अझै हामी माथि छौँ जस्तो लागिरहेको छ।
रुख पारीबाट पो हेर,
ओइ जे बट्टा नि, हे भगवान्,
अब हेर्न सक्नुहुन्छ
रुख पारीबाट छन्।
ए जे हेर त धुरी के देखिन्न।
एकदमै राम्रो। यहाँ तपाईँले मौसम पनि एकदमै वेदर पनि राम्रो छ जस्तो लागिरहेको छ, मौसम
ए मौसम त हेर त, मौसम त अँध्यारो बस्ने
बस्ने टाढा रहेछ त।
एकदमै राम्रो छ। बिस्तारै हिँडिरहेको छ।
हेर त, हेर त रुख फालेर के कति दामी गरेको छ नि।
तपाईँले केबुल कार तपाईँलाई बिस्तारै एकदमै राम्रो ऊ भइरहेको छ।
अब यसमा ड्राइभर साइभर हुन्न क्या,
हामी यो ड्राइभर त
ड्राइभर हुन्न क्या,
कति ढिलो हिँड्यो नि।
बिस्तारै उकालो छ नि त, त्यो भएर हामी तल, हामी त एउटा पार गरिसक्यौँ।
उकालो छैन
अब हामी कति जानुपर्ने छ थाहा छैन। हाम्रो यात्रा लगभग 15 मिनटको हुन्छ जस्तो मलाई लागिराखेको छ। कतै नजानु होला, तपाईँलाई एकदमै राम्रो दृश्य म देखाउन गइरहेको छु। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ तल कस्तो देखिरहेको छ। मौसम अलिकति चाहिँ
मौसम खराब छ,
ढुडी लागिरहेको जस्तो मलाई लागिरहेको छ, बादलहरू लागिरहेको छ, तर एकदमै ब्युटिफुल नजारा तपाईँले हेर्न सक्नुहुन्छ।
अलिकति अलिकति भुँडी देखिरहेको छ।
विश्वमा यो देखाउनुपर्छ, विश्वमा चाहिँ यो हाम्रो ब्युटिफुल नेपाललाई देखाउनुपर्छ।
यो दामी छ नि, म त्यहाँ हेर्न
दुनियाँ
फोटो हान्नु आन्टी, आन्टी बस्नु, म फोटो हान्छु। अङ्कल
अझ माथि जानु छ
फोटो
मलाई क्यामेरा, अङ्कल
कि ऊ माथि आउँछ
फोटो फोटो मिल्छ त, ये फोटो मिल्छ त,
क्यामेरा त्यता हेर्नु के फोटो खिच्नु।
फोटो मिल्छ,
ए भिडियो पनि फोटो पनि सबै यता हेर्नु,
छोप्ने ठाउँ रहन्छ।
यता हेर्न सक्नुहुन्छ केबुल कार चलिरहेको छ।
मेरो त पानी झुन्ने
अझै
अझ
आङचिरिङ्ग
तिनवटा
माथि
भयो।
तल कति तल छ।
तल, हामी तल हेर्नु, तल हेर्न सक्नुहुन्छ हामी कहाँ छौँ।
तल
अझ तल
एकदमै रमाइलो लागिरहेको छ। प्लेनमा भन्दा पनि यसमा चाहिँ एकदमै मलाई रमाइलो लाग्यो।
अघि त बोल्नु छ।
प्लेनमा त हेर्न पाइँदैन, देख्न पाइँदैन, यो त प्रत्यक्ष।
हामीभन्दा अगाडि गएको अगाडि जाँदैछौ।
अब त्यो त्यहाँ मजा लागिरहेको
प्रत्यक्ष देखिरहेका छौँ। माथि हेर्न सक्नुहुन्छ, एकजना एक हामीभन्दा अघि गइरहेको छ, यतो आउँदैछ।
कति ढिलो आएको छ हिँडेर हेर त तल त ए
त्यो दृश्य हेर्न सक्नुहुन्छ
होइन।
तपाईँले हेर्न सक्नुहुन्छ।
राम्रा छ नि, अरू कति राम्रा छन्।
तपाईँलाई एकदमै रमाइलो लाग्नेछ। एकचोटि तपाईँ भिजिट गर्नुभयो भने तपाईँलाई पनि एकदमै रमाइलो लाग्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हेर त ढुरी रहेछ। हेर न लिप पहिला
एकचोटि ढोडी हेर्नुहोस्, हेर्नु त कति छ्याङ्ग भइदिएको छ, तर ब्युटिफुल छ, एकदमै धेरै राम्रो छ।
यो ढुँडी नभइदिए अब कस्तो हुन्थ्यो होला, छ्याङ देख्न कति राम्रो हुन्थ्यो होला हेर्न। भानी अब हेर्दाखेरि यस्तो छन् आज।
दुनियाँलाई यो भिडियो सेयर गर्नुपर्ने जस्तो मलाई लाग्छ। विश्वलाई देखाउनुपर्छ कि नेपाल is beautiful country भनेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब ढुँडी छ, देखिरहेको छैन साफ, तर पनि तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु।
अब त के
हेर्न सक्नुहुन्छ तल एकदमै रमाइलो नजारा छ। जङ्गलहरू पनि एकदमै मिलेको, हरियो, एकदमै मिलाइएको, यो प्रकृतिले दिएको तर मिलाइएको जस्तो लाग्छ, तर प्रकृतिले हामीलाई यति सुन्दर देश दिएको छ।
यस्तो हेर्नुहोस् न, सबै चाहिँ उब्राएर छड्काए जस्तो छ।
कति एकैना छक्काएको छ क्या।
हेर्न सक्नुहुन्छ।
के खाएको के लिगु?
भिडियो बनाउँदै गर्दाखेरि कसैलाई खुट्टा सुट्टा कचलिन पनि सक्छ।
यी सब अब यिनी फुलहरू छन्, यिनी अब हरेक किसिमका घाँस हो, सब घाँस
तपाईँले हेर्न सक्नुहुन्छ तल जाँदैछ। हामी यात्रामा लगभग हाम्रो 7 मिनट करिब भइसकेको छ। अझै हामी माथि जाँदैछौँ। तय कति मिनटको छ त्यो पनि हामीलाई थाहा छैन।
आन्टी 10 मिनट छ कि
अनि त म त त्यही थुम्का मात्रै होला भनेको थिएँ।
के हो?
एकदमै राम्रो नजारा तपाईँले यहाँ, हामीले
कहाँको
10 मिटर।
मौसम चाहिँ अलिकति ऊ देखिरहेको छ, अघि चाहिँ देख्न हामीलाई गाह्रो भइरहेको छ।
कहाँबाट आयो पर्यो।
ओ यसमा हो कि मेरो भिडियो गर्नु बस्ने त हामी खास गरी गल्ती गऱ्यौँ कि योमा हो बस्ने,
अनि त
अनि एकदमै राम्रो नजारा,
भिडियो गर्ने त्योमा हो।